विकासको साझेदार गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम गण्डकी सरोकार।
कार्यक्रम गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने उद्देश्यले तयार पारिएको कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनास काली र दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप र अनलाइनमा www.onlineradionepal.gov.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम अन्तर्गत महिला तथा बाल बालिकाको क्षेत्रमा काम गरिरहेको संस्था कोपिला नेपालका कार्यकारी निर्देशक बीना सिलवालसँग गरिएको कुराकानी।
त्यसमा हाम्रो दुई तीनवटा कार्यक्रमहरू छ। एउटा चाहिँ उहाँहरू आफू पूर्ण रूपमा सक्षम हुनुहुन्छ भने उहाँहरूको लागि सिपमूलक तालिमहरू दिएर आय आर्जनको लागि सहयोग गरेर हामीले व्यवस्थापन गराउँछौँ। त्यो काम गर्नको लागि हामीले यहाँ रहेको विविध संस्थाहरू जस्तो राइट फर चिल्ड्रेन लगायतका संस्थाहरूसँग समन्वय गरेर त्यो सिपमूलक तालिमहरू दिन्छौँ। अनि हामी आफैले पनि सिपमूलक तालिमको लागि थुप्रै कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्योबाट आय आर्जनमा उहाँहरूलाई इन्डिपेन्डेन्ट लिभिङमा हामी पठाउँछौँ।
त्यसै गरी प्रदेश सभासद श्याम राजा महतसँग गरिएको कुराकानी।
त मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले जति पटक अहिले बोल्न पाएको छु, बोल्दा कृषिलाई सबभन्दा बढी प्राथमिकता दिएको छु र मैले भनेको छु झोलामा भिरेर हिँड्नेलाई होइन, कामको आधारमा अनुदान दिनुपर्छ। र मैले के भनेको छु भने सरकारले यस्तो कानुन बनाउनु पर्यो जो कि कृषकलाई 20 देखि 25 वर्षको ऋण दिन पर्यो र 1-2% मा थोरैमा दिएर तब कृषि माथि जान्छ र वैदेशिक रोजगारमा गएकाहरू पनि फर्किएर कृषिमा लाग्नुहुन्छ। सबै युवा युवतीहरू नभइकन कृषि नभइकन देश उँभो लाग्दैन।
प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौ। आरम्भमा राख्दैछौ महिला तथा बालबालिकाको क्षेत्रमा काम गरिरहेको संस्था कोपिला नेपालका कार्यकारी निर्देशक बीना सिलवालसँग गरिएको यो कुराकानी।
सबैभन्दा पहिलो हाम्रो प्रयास भनेको समुदाय स्तरमा गएर गण्डकी प्रदेशका ग्रामीण समुदायमा गएर हिंसा, दुर्व्यवहार, मानसिक स्वास्थ्य समस्या परेका महिलाहरूको समूहहरू बनाएर महिलाहरूलाई आफ्नो समूहमा आबद्ध हुने, आफ्ना अप्ठ्यारा चुनौतीहरू एकअर्कामा आदान प्रदान गर्ने अनि ती चुनौतीहरूको समाधानको उपायहरू खोजी गर्नको लागि उहाँहरूको शक्ति विकासको लागि चाहिँ तालिम, क्षमता अभिवृद्धि, सचेतना, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने कामहरू हामी गर्छौँ। उहाँहरूको अहिले पनि हामीसँग लगभग 150 भन्दा बढी चाहिँ समूहहरू हुनुहुन्छ। अनि त्यसै गरी चाहिँ हामीले ती समूहमा बसेका दिदीबहिनीहरूको जीविकोपार्जनको लागि सिपमूलक तालिमहरू दिने र आय आर्जनमा सहयोग गर्ने कामहरू गर्छौँ। त्यसै गरी उहाँहरू चाहिँ जो आफू समूहमा आबद्ध हुनुहुन्छ तर उहाँहरूको जन्म दर्ता छैन बच्चाको, उहाँहरू आफ्नै जन्म दर्ता, नागरिकता, विवाह दर्ता छैन, सम्पत्तिमाथि चुनौती भएको छ, घरायसी हिंसाहरू सहन बाध्य हुनुभएको छ, सामाजिक विभेदहरू सहन बाध्य हुनुभएको छ भने त्योसँग सम्बन्धित रहेर उहाँहरूको के आवश्यकता हो त्यो आवश्यकता परिपूर्तिको लागि वकालत गर्ने, पैरवी गर्ने, सम्बन्धित निकायसम्म पुर्याउने र त्यहाँ पुर्याएर उहाँहरूको त्यो आवश्यकता परिपूर्तिको लागि, उदाहरणको लागि जन्म दर्ताको लागि, नागरिकताको लागि, विवाह दर्ताको लागि पहल गर्ने कामहरू हामीले गरेका छौँ।
हिंसामा परेका महिलाहरूको लागि पुलको काम गरिराख्नु भएको छ। यदि महिलाहरूलाई परिवारले पनि स्वीकार नगरेको अवस्थामा वा परिवार सम्पर्कमा नआएको अवस्थामा कोपिला नेपालले के कस्ता पुनर्स्थापित कार्यक्रमहरू गरेको छ त भन्ने जिज्ञासामा सिलवाल भन्नुहुन्छ।
त्यसमा हाम्रो दुई तीनवटा कार्यक्रमहरू छ। एउटा चाहिँ उहाँहरू आफू पूर्ण रूपमा सक्षम हुनुहुन्छ भने उहाँहरूको लागि सिपमूलक तालिमहरू दिएर आय आर्जनको लागि सहयोग गरेर हामीले व्यवस्थापन गराउँछौँ। त्यो काम गर्नको लागि हामीले यहाँ रहेको विविध संस्थाहरू जस्तो राइट फर चिल्ड्रेन लगायतका संस्थाहरूसँग समन्वय गरेर त्यो सिपमूलक तालिमहरू दिन्छौँ। अनि हामी आफैले पनि सिपमूलक तालिमको लागि थुप्रै कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्योबाट आय आर्जनमा उहाँहरूलाई इन्डिपेन्डेन्ट लिभिङमा हामी पठाउँछौँ। दोस्रो भनेको अब उहाँहरूको अवस्था हेरेर हामीले कोपिला चौतारी भनेर हामीले चाहिँ एउटा त्यो परिवार पुनर्स्थापना हुने सम्भावना नभएका तर दैनिक जीवनमा चाहिँ सामान्य रूपमा फर्किएका महिलाहरूको लागि चाहिँ यो समुदायमा आधारित सुरक्षा घर सञ्चालन गरेका छौँ। त्यहाँ बाख्रा, कुखुरा, तरकारी खेती, भैँसी लगायतको छ। त्यहाँ गएर चाहिँ उहाँहरू बस्नुहुन्छ र त्यहाँबाट जीविकोपार्जन गर्नुहुन्छ। हामीले कर्मचारी छ, खाद्यान्नहरू व्यवस्थापन गर्छौँ, तर उहाँहरूले आफूले उत्पादन गरेर अरू महिला सुरक्षा घरमा विशेष गरेर तरकारी र दुध अनि कुखुराको मासुहरू चाहिँ पुर्याउनुहुन्छ। त्यसरी पनि हामीले गरेका छौँ। र तेस्रो भनेको चाहिँ हामीले सरकारका विविध निकायहरूसँग रिफरल गर्ने केसहरू जुन उपचार गरेर पनि निको भएको छैन तर दीर्घकालीन रूपमा उहाँहरूलाई चाहिँ उपचारको खाँचो छ, त्यस्तोहरूलाई चाहिँ मानव सेवा जस्तो संस्थाहरूमा रिफर गर्ने काम पनि हामीले गरेका।
देशमा संघीयता लागू भइसकेपछि त अहिले तीन तहको सरकार छ। सामाजिक उत्तरदायित्वका कामहरू गरिराख्नु भएको छ। तपाईँको संस्था गैर सरकारी संस्था हो, कतिको सहयोग पाउनु भएको छ त?
अब यसलाई कसरी लिने भन्ने आफ्नो आफ्नो पाटो हुन्छ। हामीले भन्दा चाहिँ हामी आफूलाई पनि सरकारको एउटा अङ्गको रूपमा स्वीकार्छौँ। हरेक सामाजिक सङ्घ संस्थाहरू नेपाल सरकारको कानुन अनुसार चाहिँ सरकारसँग दर्ता भएर सरकारको मूल्य मान्यता आचार संहिताभित्र रहेर काम गर्छु भनेर प्रतिबद्धता जनाएर गरेपछि हामी त्यसका एउटा अङ्ग हौँ र सरकारको नीति नियम कानुनलाई कार्यान्वयनमा सहयोग पुर्याउनु हाम्रो पनि दायित्व हो। त्यसैले एउटा पाटोमा हामीले त्यो दायित्व निर्वाह गरिराखेका छौँ भन्ने हामीलाई लाग्छ। जहाँसम्म यहाँले तीन तहको सरकारले के सहयोग पुर्याएको छ भन्ने सवालमा चाहिँ हामीलाई भावनात्मक रूपमा असाध्यै धेरै सहयोग पुगेको छ तिनै तहबाट होइन। कोपिलाले यो काम गर्दैछ, यहाँ यसो गर्दैछ भनेपछि कहीँनिर पनि हामीलाई बिना अवरोध एकदमै सहज र स्वीकारेर त्यो काममा चाहिँ उहाँहरूले सहयोग पुर्याइराख्नु भएको छ। अब आर्थिक सहयोग चाहिँ हामीले प्राप्त गर्न धेरै थोरै पाउँदै नपाएको भन्नु पनि हुँदैन। यदा कदा कहिले नगरपालिकाले, कहिले प्रदेश सरकारले, कहिले सङ्घीय सरकारले पनि सानोतिनो सहयोगहरू चाहिँ गरिरहनु भएको छ। तर जुन रूपमा त्यो आवश्यकता छ, हामी कहाँ विशेष गरेर महिला सुरक्षा घरहरू सञ्चालन गर्ने ठाउँको चुनौती चाहिँ एकदम भयावह हुन्छ। त्यो ठाउँमा चाहिँ सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई अपेक्षा हुन्छ। त्यो चाहिँ अलिक कम नै सहयोग भइरहेको हामीले महसुस गरेको।
अबको क्रममा राख्दैछौ केही सन्देशमूलक सामग्रीहरू। ओहो, के पाठ पढेर बसेको मिरा?
ओहो, मिस पो आउनु भएछ हाम्रो घरमा। नमस्कार मिस, बस्नुहोस् न। भाइ जाऊ त, मिसलाई कुर्सी ल्याइदेऊ।
ल ल, बाबुलाई पनि धन्यवाद। ल त ल, बसे ल ल।
हिजो सामाजिक विषयमा सरले कानुनका कुराहरू पढाउनु भएको थियो मिस। रेडियो टिभीमा पनि कानुनको कुरा खुब सुन्छु, तर पनि मलाई बुझ्न धेरै गाह्रो भइरहेको छ मिस। त्यसैले।
हो र, त्यति बुझ्नै नसकिने विषय त होइन यो। सरले पनि बुझाउनु भएकै होला त।
बुझाउनु त भएको हो, मैले चाहिँ अलि बुझिनँ। फेरि सबै कानुन संविधानमा नै आधारित रहेर निर्माण हुने गर्छन् पनि भन्नुभएको थियो सरले।
हो नि, संविधान सबै कानुन निर्माणको प्रमुख आधार हो। कानुन भनेको नियमहरूको दस्तावेज हो जसले मानिसहरूको व्यवहार तथा क्रियाकलाप नियन्त्रण गर्छ। कानुनले मान्छेको व्यवहारलाई नियन्त्रण गर्छ, जनताको हक अधिकार सुनिश्चित गर्छ र सरकारको शक्ति सीमित गर्छ। देश र समाजलाई सुव्यवस्थित तथा मर्यादित बनाउन कानुन बनाइएको हुन्छ। कानुन नभई नहुने कुरा हो। कानुनको अभावमा राज्य सञ्चालनको कल्पना पनि गर्न सकिँदैन।
अनि नि मिस, हामी मान्छेहरूसँग कानुनको के सम्बन्ध रहन्छ त?
ल, अघि त्यतिका कुरा भनेको होइन। कानुनले मान्छेको क्रियाकलाप नियन्त्रण गर्नुको साथै मान्छेलाई मर्यादित बनाउँछ। कानुनले समाजमा भइरहेको अनावश्यक घटना जस्तै चोरी, डकैती, लुटपाट, बलात्कार जस्ता घटना हुनबाट रोक्छ। कानुनले समाजमा शान्ति सुव्यवस्था कायम गर्छ।
ओहो मिस, हजुरलाई धेरै धन्यवाद। हाम्रो समाजलाई सामाजिक मर्यादाभित्र बाँध्ने र सञ्चालन गर्ने काम नै कानुनले गर्दो रहेछ।
कानून भन्दा माथि कोही शक्ति, व्यक्ति र सत्ता हुँदो रहेनछ। आज मैले धेरै कुराको जानकारी प्राप्त गरेँ यस विषयमा। मिसलाई धन्यवाद है त।
तिमीलाई मैले जानेको केही विषय राखे, धैर्यताका साथ सुन्यौ, बुझ्यौ, तिमीलाई पनि धन्यवाद छ। हुन्छ, अब म घर जान्छु है।
हस् हस् त मिस, नमस्कार।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानूनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानूनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भंग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौं। आफ्नो पासवर्ड अरूलाई नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौं।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
गण्डकी प्रदेशका प्रमुख डिल्लीराज भट्टले सक्षम युवाले मात्र मुलुकको समृद्धिमा टेवा पुर्याउने भएकोले युवाको नेतृत्व तथा क्षमता विकासमा जोड़ दिनुभएको छ। पोखरा जेसीजको आयोजनामा पोखरामा आयोजित 4 दिवसीय व्यापार प्रशिक्षण कार्यक्रममा जेसीआई नेपाल बिजनेस एकाडेमीको हालै उद्घाटन गर्नुहुँदै भट्टले युवा नेतृत्वमा जोड़ दिनुभएको हो। जेसीजले गर्विलो इतिहास निर्माण गर्दै युवाहरूको चम्किलो भविष्यको मार्ग कोर्ने क्रममा यस वर्ष स्वर्ण जयन्ती मनाइरहेको सन्दर्भमा उहाँले शुभकामना पनि व्यक्त गर्नुभयो। प्रदेश प्रमुख भट्टले जीवनको सबैभन्दा सक्रिय र ऊर्जाशील उमेरका युवाहरूको साझा संस्था जेसीजले व्यावसायिक युवाहरूलाई नै केन्द्रित गरी आयोजना गरेको यस प्रशिक्षणले युवाहरूलाई व्यवसायको शुरूआत गर्न, व्यवस्थापन गर्न र प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक ज्ञान र सिपहरूको आर्जनमा ठूलो भूमिका खेल्ने विश्वास लिएको बताउनुभयो। तालिमको विश्वविद्यालयको रूपमा पनि चिनिने जेसीजले युवा सशक्तिकरण गर्दै समाजमा सकारात्मक परिवर्तन गरेको बताउनुभयो। कर्मठ युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको जेसीजले असल र योग्य युवाहरूको उत्पादन गरी राष्ट्र, राष्ट्रियता र समाजप्रति जिम्मेवार नागरिक निर्माणमा योगदान गरेकोमा प्रशंसा पनि व्यक्त गर्नुभयो। स्याङ्जाका 110 लिफ्ट खानेपानी आयोजनाले विद्युत महसुल बापत 1 करोड़ भन्दा बढ़ी अनुदान पाएका छन्। गण्डकी प्रदेशभित्रका नागरिकलाई स्वच्छ, गुणस्तरीय, सर्वसुलभ र सुरक्षित रूपमा खानेपानी सेवा पुर्याउने उद्देश्यले लिफ्ट खानेपानीमा लाग्ने महसुलमा अनुदान दिइएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख हरिप्रसाद तिमिल्सिनाले बताउनुभयो। प्रदेश सरकारले लिफ्ट खानेपानीमा लाग्ने विद्युत महसुलमा अनुदान दिने नीति ल्याएसँगै गत आर्थिक वर्ष 80-81 मा स्याङ्जाका 110 आयोजनाले अनुदान बापत 1,05,01,214 रूपियाँ पाएको उहाँले बताउनुभयो। स्थान तथा अनुदान ग्राही छनौटका आधार अन्तर्गत मासिक रूपमा 25,000 सम्मको विद्युत खपत गर्ने अनुदान ग्राहीलाई कुल विद्युत महसुलको 100% अनुदान दिएको हो। मासिक 25,000 देखि 40,000 सम्मको महसुलमा 75% उपलब्ध गराएको छ। 3 तह वा सोभन्दा बढ़ी तहको लिफ्टिङ खानेपानीका हकमा 90% अनुदान दिएको छ। मासिक रूपमा 40,000 देखि 60,000 सम्मको विद्युत खपत गर्ने अनुदान ग्राहीले कुल विद्युत महसुलको 50% र 3 तह भन्दा बढ़ीको लिफ्टिङ आयोजनाको हकमा 65% अनुदान दिएको छ। मासिक रूपमा 60,000 देखि 80,000 सम्म विद्युत खपत गर्ने अनुदान ग्राहीले कुल विद्युत महसुलको 25% र 3 तहभन्दा बढ़ी तह भएका योजनाले 40% अनुदान प्राप्त गरेको कार्यालयका लेखापाल प्रेमप्रसाद रेग्मीले बताउनुभयो। मासिक रूपमा 80,000 भन्दा बढ़ीको विद्युत खपत गर्ने योजनामा 10% तथा 3 तहभन्दा माथिका योजनामा 15% अनुदान कार्यालयले उपलब्ध गराएको हो। स्याङ्जामा सञ्चालनमा रहेका 120 लिफ्ट खानेपानी योजनाले अनुदान रकमका लागि आवेदन दिएको लेखापाल रेग्मीले बताउनुभयो। तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 14 स्थित छाब्दी बराही मन्दिर 70 लाख रूपियाँको लागतमा पुनर्निर्माण भएको छ।
गण्डकी प्रदेश सरकारको आर्थिक सहयोग र छाब्दी बराही विकास कोषको आन्तरिक कोषबाट मन्दिरको पुनर्निर्माण गरिएको कोषका अध्यक्ष प्रेमबहादुर थापाले जानकारी दिनुभयो। एक वर्षमा पुनर्निर्माण पूरा भएको मन्दिरमा गत शुक्रबार छाब्दी बराहीको मूर्ति प्रतिस्थापन गरिएको छ। मन्दिर निर्माणका लागि गण्डकी प्रदेश सरकारले 24 लाख सहयोग गरेको छ भने कोषले 46 लाख लगानी गरेको छ। कास्की जिल्लामा एक वर्षको अवधिमा 4434 मिटर पदमार्ग निर्माण गरिएको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय मातहतको पर्यटन तथा उद्योग कार्यालयले सो पदमार्ग निर्माण गरेको हो। पोखरा महानगरपालिका, मादी, रूपा, अन्नपूर्ण र माछापुच्छ्रे गाउँपालिकाका विभिन्न वडामा पदमार्ग निर्माण तथा स्तर उन्नति गरिएको पर्यटन तथा उद्योग कार्यालयका प्रमुख महाराज ढकालले जानकारी दिनुभयो। आर्थिक वर्ष 2080-81मा पर्यटन पूर्वाधार अन्तर्गतका 47 आयोजना मध्ये 43वटा सम्पन्न भएका थिए। कुल आयोजनामा दुईवटा सम्झौता नै भएनन् भने दुईवटा सम्झौता भएर पनि कार्यान्वयनमा गएका थिएनन्। गत वर्ष पर्यटन पूर्वाधारतर्फ 2 करोड़ 80 लाख बजेट विनियोजन गरिएको थियो। कार्यालय प्रमुख ढकालले पर्यटकीय पदमार्ग निर्माणले पर्यटक तथा स्थानीयवासीलाई सजिलो भएको बताउनुभयो। यसैगरी पर्यटकीय उद्यानहरूमा निर्माण भएका पूर्वाधारहरूले पर्यटकीय आकर्षण वृद्धि गरेको बताइएको छ। पर्यटकको आगमन बढ़ी भएका स्थलमा अप्ठ्यारो बाटोलाई सहज बनाएको र विभिन्न स्थानमा रेलिङ राखिएको कार्यालय प्रमुख ढकालले बताउनुभयो। बागलुङ जिल्लाको पञ्चकोटमा 135 फिट अग्लो कलश निर्माणसँगै अन्नदान क्षेत्र पनि सञ्चालन गरिने भएको छ। हालै बसेको विश्वशान्ति गण्डकी महासभाले अन्नदान क्षेत्र बनाउने निर्णय गरेको हो। महासभा बैठकले अन्नदान क्षेत्र बनाउने तयारी गरेको पञ्चकोट धाम व्यवस्थापन समितिका महासचिव माधव उपाध्यायले जानकारी दिनुभयो। इन्द्रनाथ आचार्य संयोजक रहेको समिति मार्फत यो कामलाई थालनी गरेर सञ्चालनमा ल्याइनेछ। 10 वर्ष अघिदेखि कारीकोट, रायकोट, माझकोट, ताराजालकोट र संसारकोट मिलाएर पञ्चकोट नामकरण गरी पर्यटकीय र धार्मिक पूर्वाधार निर्माण भइरहेको छ। पञ्चकोटमा गत माघमा धानाञ्चल मार्फत 11 करोड़ भन्दा बढ़ी रकम संकलन गरिएको छ। यो रकमले पूर्वाधार निर्माणको काम शुरू हुने वडाध्यक्ष रुद्रबहादुर केसीले जानकारी दिनुभयो। यसबाहेक महासभाले पवित्र कालीगण्डकी नदी र नदीको सभ्यता जोगाउने अभियानलाई पनि देशव्यापी कार्यक्रम चलाउने निर्णय गरेको छ। गोर्खा जिल्लाको लुदी दामगाँडे सामुदायिक वनले आधुनिक प्रविधिको मेसिन प्रयोग गरी टपरी उद्योग सञ्चालन गर्ने भएको छ। खेर गएको सालको पातको उपयोग गर्दै आधुनिक प्रविधिको प्रयोग गरेर लुदी दामगाडे सामुदायिक वनले टपरी उत्पादन गर्न लागेको हो। टपरी उत्पादनको लागि गोर्खा नगरपालिकाले मेसिन खरिद गरेर उपलब्ध गराएको छ। गोर्खा नगरपालिका वडा नम्बर 8 फिरफिरे डाँडाका महिलालाई उद्यमी बनाउन सहयोग पुर्याउने उद्देश्यले लुदी दामगाँडे सामुदायिक वनले टपरी उत्पादन गर्न थालेको हो। गोर्खा नगरपालिका वडा नम्बर 8 मा रहेको सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध 14वटा समूहका महिलाहरू टपरी उत्पादनमा सहभागी हुने वडाध्यक्ष ऋषि खत्रीले बताउनुभयो। म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा रहेको प्रकाश माध्यमिक विद्यालयले शिक्षण सिकाइमा आधुनिक प्रविधिको प्रयोग गर्दै स्मार्ट बोर्डबाट अध्यापन गराउन शुरूआत गरेको छ। विद्यालयमा सञ्चालित कक्षा 11 र 12 को विज्ञान विषयको पठन पाठनमा स्मार्ट बोर्डलाई प्रयोगमा ल्याइएको हो। विद्यालयले दुईवटा स्मार्ट बोर्ड र आवश्यक उपकरणको खरिद गरेर स्मार्ट बोर्डबाट पठन पाठन गराउने कार्यको शुरूआत गरेको विद्यालयका प्रधान अध्यापक लेखबहादुर हमालले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष बेनी नगरपालिकामा कार्य सम्पादन मूल्याङ्कनमा प्रथम भएपछि नगरपालिकाबाट प्राप्त गरेको 3 लाख पुरस्कार रकमबाट एउटा स्मार्ट बोर्ड सहित स्ट्यान्ड र ओपीएस बक्स लगायतका सामग्री खरिद गरिएको छ।
के को हल्ला खल्ला हो यो?
के हुनु, डोजर चलेको नि। अब त हाम्रा दुःखका दिन सकिए।
के सकिनु नि, गाउँमा सडक बने पनि बसाई हिँड्नु पर्छ भन्ने डर छ, रातभरि सुत्न सके होइन।
होइन किन माइली भाउजू, अब गाडी चलेपछि हामीलाई नै सजिलो हुने हो क्या। खन्ने मात्र होइन, हाम्रो पछि पारिएको क्षेत्रमा सार्वजनिक यातायात पनि चल्नुपर्छ भनेर हामीले नै माग गर्नुपर्छ क्या।
सडक बन्दैमा के के नै भइहाल्छ र जथाभावी बाटो खनेकाले टारी खेतमा पहिरो जान थाल्यो। पल्तिरको मुहानको धारो पनि सुक्यो। अब पानी लिन 2 घण्टा तल खोलामा पुग्नुपर्छ। बाटो मात्र भएर के गर्ने?
हो त है, हामीले त ध्यानै नदिएको।
हो त है, हामीले त ध्यानै नदिएको।
त्यही त, भौतिक पूर्वाधारहरू बनाउनु पर्छ, तर वातावरण बिगारेर होइन, वातावरण बचाएर।
विकासका नाममा विनाश ननिम्त्याउँ।
रेडियो नेपाल पोखरा र गण्डकी प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। Sir, sir.
कविता, तिमीले के भन्न खोजेको? धक नमानी भन न।
सुनिताको विवाहको तयारी भइरहेको छ कि सर, त्यही भएर नि।
किन त्यस्तो गरेको होला त?
के गर्नु सर, अब प्रहरीलाई खबर गर्ने त?
सुनिताको परिवारलाई सम्झाउने र प्रहरीलाई पनि खबर गर्ने। उहाँहरूलाई 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन भन्ने कुरा थाहा छैन कि क्या हो?
एकचोटि सम्झाउँ, नमाने प्रहरीलाई खबर गरौँ। 20 वर्ष नपुगी विवाह गरेमा बाल विवाह हुन्छ। यस्तो विवाह गैर कानुनी विवाह हुन्छ। विवाह गराउनेलाई कानुन बमोजिम कारबाही पनि त हुन्छ। बाल विवाह कानुनी अपराध हो।
बाल विवाह कानुनी अपराध हो, यसलाई आजैबाट रोकौं।
यसलाई आजैबाट रोकौँ।
शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न दिउँ।
छोराछोरी बराबरी मान्न थालिदिउँ।
रेडियो नेपाल पोखराद्वारा जनहितमा जारी सन्देश। अबको क्रममा राख्दैछौ प्रदेश सभासद श्याम राजा महतसँग गरिएको कुराकानी।
शून्य समयमा बोल्ने, 10-15 मिनट 20 मिनटको समय लिएर बोल्ने मैले गरिरहेको छु र तनहुँका अरू मान्यजीहरूले पनि गर्नुभएको छ, आफ्नो आफ्नो ठाउँको उठाउनु भएको छ। अब यसमा मुख्यमन्त्रीदेखि लिएर प्रदेश सरकारको ध्यान जान पर्यो। त्यतिले मात्रै हुन्न, केन्द्र सरकारको पनि ध्यान जान पर्यो। गण्डकी प्रदेश सभाको आवाजलाई समर्थन गरेर केन्द्र सरकारले लगानी गर्न पर्यो, सही जग्गामा लगानी गर्न पर्यो, भौतिक पूर्वाधार निर्माण गर्न पर्यो, पहिला बाटै बनाउनु पर्यो, खानेपानी बनाउनु पर्यो। अहिले एक घर एक धारा भन्ने गण्डकी प्रदेशले नीति लिएको छ। उज्यालो गण्डकी प्रदेश भनेको छ। उज्यालो त्यसै त हुँदैन, त्यहाँ चाहिने काठका पोलहरू विस्थापित गर्न पर्यो, स्टिलका पोल राख्न पर्यो, विद्युतहरूमा त्यो चाहिने माथि नाङ्गा तारहरूलाई विस्थापित गर्न, भूमिगत गर्न पर्यो, अथवा कसरी हुन्छ वैज्ञानिक सिद्धान्त अनुसार गरेर बिजुलीको पावर शक्तिलाई बढाउन पर्यो। पानी एक घर एक धारो भनेर संसदमा उठाएको छु। के भनेको छु भने एक घर एक धारो होइन, एक घर तीन धारो। किन तीन धारो हुन्छ? त्यही धाराले तीनटा धारो हुन्छ त। त्यो एक धारो कहाँ राख्ने? आँगनमा राख्ने कि बाथरुममा राख्ने कि किचनमा राख्ने, करेसाबारीमा राख्ने? अनि मैले भनिदिएँ कि तीन धारो कहाँ कहाँ? एउटा किचनमा, एउटा बाथरुममा, एउटा करेसाबारीमा। त्यो करेसाबारीमा राखेकोले भैँसीलाई कुँडो पकाउन, गाई डिया वस्तु सबैलाई हुने भयो। यसरी चाहिँ तर्क दिन सक्नु पर्यो। हामीले बाँड्ने हो, कहाँ देख्छ म उचित देख्न पर्यो। फेरि बाँड्न पाइयो भनेर त्यसै बाँड्न भएन, त्यहाँ हामीले सिफारिस गर्ने हो। अनि त्यहाँनिर भौतिक पूर्वाधार कुन विषयमा पर्यो, खानेपानीमा पर्यो कि कृषिमा पर्यो कि, उहाँहरूले त्यसलाई चाहिँ वाच गर्छ। त्यो भन्दै जाँदा कसैले आफ्ना मान्छेलाई दिन्छन्, झोलेलाई दिन्छन्, केलाई दिएलान्, तर त्यसको आवाज उठ्छ नि त। फेरि सभामा उठ्दै जाँदा उहाँहरू ब्याक हुँदै जानुहुन्छ। सुध्रिन त मौका पाउनु पर्यो। जनता जस्तो सर्वशक्तिमान के छ? जनताले संविधान फेर्न सक्छ। तीन तीनटा संविधान फेरिएन नेपालमा, त्यो कसले फेरेको? जनताले चाह्यो भने अहिलेको संविधान पनि फेरिदिन्छ, त्यो अधिकार छ, लेखेकै छ त हाम्रो संविधानमा। त्यसकारण जनता सबैभन्दा ठुलो शक्ति हो। उहाँहरूले हेर्नुहुन्छ र मैले गलत गरेँ भने म करेक्सन हुनुपर्छ, सुध्रिन पर्छ र जनताको पक्षमा जानुपर्छ।
उहाँले प्रदेश सरकारको आवाजलाई ध्यानमा राखेर संघ सरकारले सम्बोधन गर्नुपर्ने र जनता सर्वशक्तिमान हुन्, जनताका कुरालाई पनि ध्यानमा राखेर काम गर्दै जानुपर्ने बताउनुभयो। त्यसो त गण्डकी प्रदेशलाई स्वर्गको राजधानी भनेर चिनाउनु पर्नेमा जोड़ दिनुहुँदै गण्डकी प्रदेशको कान्छो जिल्ला नवलपुरलाई खाद्यान्नको भण्डार भएकोले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
गण्डकी प्रदेशको सबभन्दा कान्छो जिल्ला भनेको नवलपुर हो। त्यो नवलपुरमा हाम्रो बढी ध्यान जानुपर्छ, किनकि खेती हुने जिल्ला पनि थियो, उद्योग स्थापित भएको जिल्ला पनि थियो र नेताहरू बुझेका सबै मान्छेहरू 77 जिल्लाका भएको जिल्ला पनि थियो। त्यो कुरो हाम्रो नवलपुरका मान्यज्यूहरूले उठाउनु भएको पनि छ र मेरो एकदमै 100मा 100 सपोर्ट त्यहाँ रहेको छ। अर्कोतर्फ हेर्दा गण्डकी प्रदेशलाई नेपालको स्वर्ग भन्न मिल्छ। किन मिल्छ भने तराई, मध्य पहाडी भाग, हिमाल, यसमा पनि विभिन्न ताल तलैया अनि नदी नालाहरू, काली गण्डकीदेखि लिएर सेती गण्डकी सबै नदीहरू। र अझ भन्नुपर्दा के भनिएको छ धर्मशास्त्रमा भने जो काली गंगा, सेती शुक्ला गंगा, ढोर बराई, यो हिमालको भागमा जो जन्म लिएको छ त्यसले अरू प्रकारको धर्म गर्न मिल्दैन। जहाँ हाम्रो चाहिने काली नदीमा शालिग्राम नदी भन्दा हुन्छ। यस्तो पवित्र ठाउँमा हाम्रो धार्मिक रूपले हेऱ्यौँ भने पनि हामी त्यस्तो ठाउँमा जन्मिएका छौँ र हाम्रो यहाँ के चिज छैन, कृषि, फलफुल, स्याउ, मुस्ताङको स्याउदेखि लिएर मुस्ताङमा गएर युरेनियम भनिएको छ। त्यो के हो वैज्ञानिक पद्धतिले हामीलाई बताउला, तर अहिलेसम्म मुस्ताङलाई युरेनियमको लागि यहाँ देशी विदेशी तत्त्वहरूले हात हालेका छन् भन्ने जुन आवाज उठिरहेको छ, त्यसो हो भने यो स्वर्गभागी भएन। युरेनियम जस्तो महँगो चिज संसारमा केही पनि छैन। त्योदेखि लिएर फलफुल, धान खेती, गहुँ, उवा, मकै, कोदोहरू सबै प्रकारका कृषिजन्य पदार्थ र पशु पनि त्यत्तिकै पालन गर्न मिल्ने र टुरिज्म क्षेत्र टुरिस्टको लागि संसारकै करिब करिब 9-10 नम्बरमा हाम्रो चाहिँ यो पोखरा पर्छ। मैले के भन्छु भने यो पोखराको फेवाताललाई यो सिमसार क्षेत्रमा मिच्न नदिएर यसलाई सफा गरेर अहिले विद्वानहरूले वैज्ञानिकहरूले के भनेका छन् भने यो पुरिएको छ, 36 कति मिटर हुनुपर्नेमा अहिले 17-18 मिटर गहिरो छ भन्ने भएको छ। फेरि पुरानै लयमा फर्काएर र हाम्रो यो गण्डकी प्रदेशलाई स्वर्गको पोखरालाई स्वर्गको राजधानी भनेर चाहिँ हामीले चिनाउन सक्नुपर्छ।
उहाँले कृषिलाई पहिलो प्राथमिकतामा राख्ने र खास किसानलाई अनुदान दिने, आयातित चीजहरू नभित्र्याउने गण्डकी प्रदेश सरकारले निर्णय गरेको बताउनुभयो।
त मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले जति पटक अहिले बोल्न पाएको छु, बोल्दा कृषिलाई सबभन्दा बढी प्राथमिकता दिएको छु र मैले भनेको छु झोलामा भिरेर हिँड्नेलाई होइन, कामको आधारमा अनुदान दिनुपर्छ। र मैले के भनेको छु भने सरकारले यस्तो कानुन बनाउनु पर्यो जो कि कृषकलाई 20 देखि 25 वर्षको ऋण दिन पर्यो र 1-2% थोरैमा दिएर तब कृषि माथि जान्छ र वैदेशिक रोजगारमा गएकाहरू पनि फर्किएर कृषिमा लाग्नुहुन्छ। सबै युवा युवतीहरू नभइकन कृषि नभइकन देश उँभो लाग्दैन। अब जस्तो मैले एउटा उदाहरण दिन्छु हजुरलाई, मानव उदाहरणको लागि एउटा बङ्गुर पालन गर्यो। अब बङ्गुर पालन गरेपछि के हुन्छ, त्यो बङ्गुर 9 देखि 12 महिनामा बल्ल बङ्गुर तयार हुन्छ, बेच्ने हुन्छ। पहिला कुरो त बेच्नको लागि गाह्रो छ, बिक्दैन। दोस्रो कुरो दोस्रो महिनादेखि ब्याङ्कले पैसा उठाउन थाल्छ। अनि कसरी सक्छ किसानले? सक्दैन, सबै डुबेको छ। हेर्नुहोस् अहिले गण्डकी प्रदेशमा हेर्नुभयो भने आधाभन्दा बढी भैँसी फार्महरू उठिसके, आधाभन्दा बढी बङ्गुर फार्महरू उठिसके, कुखुराहरू, भाँसहरू, जे जति कृषिका कामहरू गर्नुभएको छ ती जम्मै उठिसके। उदाहरणको लागि एउटा काउली फलाएर बेच्दाखेरिमा हाम्रो गण्डकी प्रदेशमा एभरेजमा 60 रुपियाँ केजी पर्दो रहेछ। त्यही काउली विराटनगरतिरबाट 40 रुपियाँ किलोमा आउँछ, भारतबाट आएको। अनि त्यहाँबाट किसानको त बिक्दैन। अहिलेको गण्डकी प्रदेश सभाको सभाले गण्डकी प्रदेशमा अरू बाहिरको आयातित चिजहरू भित्र नदिने भन्ने निर्णय भएको छ। अब व्यवहारमा कतिको लागु हुन्छ? नेपाली जनताले मिठा शब्दहरू, भाषणहरू कुनै कुरा सुन्न चाहँदैन, व्यवहारमा उत्रेको हेर्न चाहन्छ। त्यो व्यवहारमा उतार्ने काम कतिको हुन्छ? त्यो व्यवहारमा उतार्नेमा गण्डकी प्रदेशको सांसदहरू मध्येमा सबैभन्दा 1 नम्बर प्रयास मेरो हुन्छ। फेरि अरू मान्यजीहरूले पनि मेरो 1 नम्बर हुन्छ भन्नु होला, त्यो भन्नु स्वाभाविक हो। सबैले 1 नम्बर भन्नु पर्यो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर त भोलि कसी लाएपछि छुट्टिने हो। तर मैले उठाएको छु। मैले यी समग्र कृषिको बारेमा म आफै पनि कृषक भएको हुनाले 2044 सालदेखि माछा पाल्ने दक्षिणी भेगको लगभग 150-200 मुरी धान आउने खेतलाई डोजर लगाएर खनेर माछा पोखरी बनाएर बङ्गुर पाल्ने, माछा पाल्ने, भैँसी पाल्ने र तरकारी लाउने मान्छे म नै पहिलो हो। 55 सालको कुरा हो यो। यही प्रसारणले मसँग एउटा अन्तर्वार्ता पनि लिएको थियो। योगी नरहरिनाथ कोटी होमको गुरु हुनुहुन्थ्यो र मैले त्यति बेला जुन ढोरबराई लहरी महोत्सव, त्यो ढोरबराईमा आउने जुन पानीको लहरी छ त्यसलाई इङ्ग्लिसमा भन्नुपर्दा त के भन्ने, वाटर फोर्स भनिन्छ होला, पानीको फोर्स, त्यो आउने अनि फेरि यति कटी कटी हुने अनि सुक्ने, त्यो प्रक्रियालाई लहरी भनेर भनिन्छ त्यहाँ। त्यसैलाई हाइलाइट गर्ने गरी मैले चाहिने एउटा महोत्सव लगाएको थिएँ, कोटी होम पनि लगाएको थिएँ। र सायद त्यही धर्मले पनि होला मलाई सधैँ सधैँ आत्मसन्तुष्टि हुन्छ मेरो, जहाँ गए पनि, देशमा विदेशमा जहाँ रहे पनि राम्रो काम गरेको भन्ने मैले भन्नभन्दा पनि नागरिकहरूले, जनताहरूले सोच्नु भएको रहेछ। अब अहिले त मैले त खालि भिजन मात्रै लिएर आएको छु। हामी आइसकेपछि बाधा अड्काउ फुकाउने कानुनहरू बने। त्यो कानुन अन्तर्गत हामीले हाम्रो सिफारिसमा 3 करोड रुपियाँ बाँड्न पाइयो। 3 करोड रुपियाँमा मैले मेरो प्रदेशमा 21वटा वार्ड छ, 21वटा वार्डलाई सम्बोधन हुने गरी एउटा कृषि तथा पर्यटन मार्ग 1 करोड रुपियाँको छ, त्यो पनि सही जग्गामा राखेको छु र मैले त्यहाँको नागरिकहरूसँग सल्लाह गरेर राखेकोमा अब केही 1-2% त म भन्न सक्दिनँ, भगवानकै पनि विरोध हुन्छ, तर अत्यधिक मलाई बधाई धन्यवाद भनेर उहाँले भन्नुभएको छ। त्यो विकासको प्रक्रियाहरू हामी सबै सांसदहरू 60 जनाले प्रस्तुत गरेका छौँ। त्यसमध्ये पनि मैले व्यक्तिगत रूपमा भन्नुपर्दा 1 नम्बरमा कृषि, 2 नम्बरमा पर्यटन, 3 नम्बरमा हाइड्रो पावर विद्युत, यो तीनटा चिज नभइकन हाम्रो देशै उँभो लाग्दैन, हाम्रो राष्ट्र उँभो लाग्दैन। र हाम्रो राष्ट्र उँभो लाग्नको लागि कृषि सबभन्दा प्रमुख कुरो हो र गाउँघरका जग्गा जमिन बाँझो चाहिँ खेतीबाली हुनु पर्यो। अहिले एउटा बाँदर आतङ्क छ, त्यसमा हाम्रो गण्डकी सरकारले पनि एउटा पास गरेको छ, बाँदर लगाउने ठाउँमा घाँस रोप्ने, अरू ठाउँमा पशुपालन गर्ने र कृषिलाई बढाउने। कृषि नबढिकन कुनै पनि राष्ट्रको न उद्योग चल्छ न धन्दा चल्छ। यसका लागि हामीले एक ब्रह्मदूर आवाज उठाएका छौँ र त्यो आवाजले काम गरी पनि रहेको छ।
माननीय महतले धार्मिक पर्यटनका हिसाबले तनहुँ निकै धनी भएको कुरा बताउनुहुँदै कृषिलाई पहिलो प्राथमिकता, त्यसपछि पर्यटन र हाइड्रो पावरलाई क्रमशः प्राथमिकतामा राखेको बताउनुभयो।
तनहुँ जिल्लाको ढोर भनेको 2200-2400 राज्यको एउटा राजधानी हो। त्यो राजधानी गुर्दुमकोट हो, जहाँ मिलेनियम ट्रेकको अहिले चाहिँ अवधारणामा सेन्टर परेको छ। ढोरबराई हो। ढोरबराईमा हजुरको बराही पुराणमा उल्लेख छ। गिर्रा पर्वतको कोख भनेको गुर्दुमको डाँडो हो, जुन राजधानी छ। अनि त्यो गिर्रा पर्वतको कोखमा समुद्रमा युद्ध हुँदाखेरिमा, राक्षसहरूको युद्ध हुँदाखेरिमा बराहीले तिनलाई नाश गरेर त्यो लडाइँ हुँदाको त्यो भुलको त्यो लहरी हो भनेर भनिएको छ। ढोरलाई त्यसरी लिन सकिन्छ। त्यस्तै हाम्रो भुजीकोट, मानुमकोट देख्नु भएको छ अहिले, अनि थप्रेकोट, नाम्सीकोट, मिनामकोट, कालीकोट, राईपुर कोट, यी सबै कोटहरू, सबै प्रकारका मन्दिरहरू, अकला देवी मन्दिर, तीनखोली देवी मन्दिर, यी सबै हाम्रा धार्मिक पर्यटन स्थल हुन्। हाम्रो डाँडामा गएपछि कुनै प्रकारको त्यो टावरहरू बनाउनु पर्दैन, पोखरासम्म देखिन्छ। गुर्दुमबाट हेर्नुभयो भने त पोखराको बगर देख्न सक्नुहुन्छ। अब यो थप्रेकबाट हेर्नुभयो भने पोखरा सम्पूर्ण देख्न सक्नुहुन्छ। अब मानुबाट हेर्नुभयो भने दमौली लगायतका लमजुङका भेगहरू पनि सबै देख्न सकिन्छ। यस्तो हाम्रो चाहिँ प्रदेश छ। यो प्रदेशलाई बनाउन नसकिने भन्ने त कुरो छँदै छैन। तर मैले के प्रयास गरेको छु भने सर्वप्रथम मैले कृषिलाई, त्यसपछि पर्यटनलाई, त्यसपछि चाहिँ हाइड्रो पावर जस्तो सुरौदी जलविद्युत योजना थियो जमानामा जर्मनले बनाइदिएको, त्यो चाहिँ अहिले बेरूप छ। त्यसलाई अलिकति मात्रै खर्च गरिदियो भने त्यहाँ तीनटा काम हुन सक्छ। एउटा विद्युत हुन्छ, अर्को त्यहाँबाट बाँध हुन्छ, त्यसले ढोर फिर्दीका जम्मै जमिनहरू सिँचाइ गर्न सकिन्छ। अर्को त्यहाँ पुल हुन्छ, त्यसैमाथि फेरि पुलको काम गर्छ। अर्को त्यो थुन दिएपछि घारीको एरिया ताल हुन्छ, अनि तालमा डुङ्गा माछा पाल्न सकिन्छ। एउटा काम गर्दा तीनटा काम हुन्छ भने गर्ने किन नगर्ने?
यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी खेम सारू, प्राविधिक मित्र हिमलाल त्रिपाठी र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।